नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकेडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई नयाँ रेडियो शिक्षा पाठ लिएर तपाईँहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, मैले हरेक बुधबार बिहान 8 बजे तपाईँहरूलाई कक्षा 8 को विज्ञान विषयको रेडियो पाठको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले कार्य तथा शक्तिको बारेमा जानकारी लियौँ। तपाईँहरूलाई मैले शक्ति र यसका प्रकार तथा तिनीहरूका केही उदाहरणहरूको बारेमा जानकारी गराइसकेको छु। त्यसै गरी हामीले अघिल्लो हप्ता कार्य भनेको के हो भन्ने बारेमा पनि छलफल गरेका थियौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा भइसक्यो कि कार्य हुनका लागि त दुईवटा अवस्थाहरू आवश्यकता पर्दो रहेछ। ती के के हुन् त एकचोटि सम्झिनुहोस् त। हो, कार्य हुनका लागि त वस्तुमा बल लगाउनु पर्छ र वस्तुले दूरी पार गर्नुपर्छ है त। यदि हामीले वस्तुमा बल मात्र लगायौँ तर दूरी पार गरेन, बल लगाउँदाखेरि बल लगाएको दिशातिर उक्त वस्तुले दूरी पार गरेन भने त्यसलाई कार्य मानिँदैन। भाइ बहिनीहरू, तपाईँहरूले पर्खाल ठेल्नुभयो तर पर्खाल सरेन, त्यो कार्य हो त? त्यो कार्य होइन। त्यसै गरी कुनै एकजना भरियाले भारी बोकेर उभिरहेको छ भने उसले कार्य गरिरहेको छ त? अवश्य पनि छैन, किनभने उसले बल त लगाएको छ तर दूरी पार गरेको छ त? छैन। त्यसैले भाइ बहिनीहरू, कार्य हुनको लागि त के हुनु पर्यो त? कार्य हुनको लागि बलको प्रयोग भई वस्तुले दूरी पार गरिरहेको हुनुपर्छ। फेरि सुन्नुहोस् त, कार्य हुनको लागि बलको प्रयोग भई वस्तुले दूरी पार गरिरहेको हुनुपर्छ। त्यसैले विज्ञानमा कार्य हुनका लागि दुईवटा अवस्थाहरू, वस्तुमा बल लगाउनु र वस्तुले दूरी पार गर्नु पर्छ। त्यसैले भाइ बहिनीहरू, कार्य W बराबर बल F into दूरी D हुन्छ है त। अर्थात् W बराबर F into D हुन्छ। बललाई न्युटन र दूरीलाई मिटर एकाइमा नापियो भने कार्यको एकाइ के हुन्छ होला? कार्यको एकाइ जुल हुन्छ। यदि हामीले बललाई न्युटन र दूरीलाई मिटर एकाइमा नाप्यो भने कार्यको एकाइ जुल हुन्छ। त्यसैले भाइ बहिनीहरू, हामीले कार्य निकाल्नको लागि W बराबर F into D सूत्र प्रयोग गर्नुपर्छ। र यही सूत्रबाट तपाईँहरूलाई अर्को के पनि जानकारी गराउँछु भने कार्य कुन कुन कुरामा भर पर्छ भनेर पनि हामीलाई थाहा हुन्छ। जस्तै W बराबर F into D, F भनेको फोर्स बल र D भनेको डिस्टेन्स दूरी, र यसरी कार्य चाहिँ बल र दूरीमा चाहिँ भर पर्ने रहेछ भनेर पनि हामीले बुझ्नु पर्छ। र भाइ बहिनीहरू, यदि 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई 1 जुल कार्य भनिन्छ। फेरि सुन्नुहोस् त, यदि 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई 1 जुल कार्य भनिन्छ। भाइ बहिनीहरू, मैले तपाईँहरूलाई कार्य भनेको के हो, यसका प्रकार र यसको सूत्र तथा 1 जुल कार्य भनेको के हो यो बारेमा त जानकारी गराइसकेँ। त्यस्तै कुनै वस्तुलाई उठाएर माथि राख्नु वा घिसारेर तान्दा के हुन्छ त? त्यहाँ बल पनि लागिरहेको हुन्छ र वस्तुले दूरी पनि पार गरिराखेको हुन्छ र यिनीहरू नै के हुन् त? कार्यका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई कार्यको प्रकार, टाइप्स अफ वर्कको बारेमा जानकारी गराउन गइरहेको छु। कार्यलाई मुख्यतया दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा घर्षण बल विरुद्धको कार्य र अर्को गुरुत्व बल विरुद्धको कार्य। घर्षण बल विरुद्धको कार्य work done against the friction र अर्को गुरुत्व बल विरुद्धको कार्य the work done against the gravity।
हैन त? र यसरी भाइ बहिनीहरू, कार्य मुख्यतया दुई प्रकारको हुने रहेछ, एउटा घर्षण बल विरुद्धको कार्य र अर्को गुरुत्व बल विरुद्धको कार्य। ल आउनुहोस् अब हामी घर्षण बल विरुद्धको कार्यको बारेमा जानकारी लिउँ। भाइ बहिनीहरू, वस्तुलाई घचेड्दा वा तान्दा त्यसमा विपरीत बल लागेको हुन्छ। विपरीत बललाई हामी घर्षण अथवा फ्रिक्सन भन्छौँ। तपाईहरुले कुनै वस्तुलाई तान्नुभयो, सजिलैसँग आउँदैन हो, किन? किनभने त्यो जमिनको सतह अथवा त्यो वस्तु जुन कन्ट्याक्ट भएको सतहले चाहिँ त्यो वस्तुलाई त्यतैतिर तान्न खोजिराखेको हुन्छ। त्यो वस्तुको गतिलाई अवरोध गर्छ अथवा अवरोध गर्न खोज्छ। त्यो नै के हो त? घर्षण बल हो है त। वस्तुलाई घचेड्दा वा तान्दा त्यसमा विपरीत बल लागेको हुन्छ र विपरीत बललाई नै हामी घर्षण बल भन्छौँ। त्यसैले कुनै वस्तुलाई तानेर वा घचेडेर गतिमा लैजाँदा त्यसमा घर्षण विरुद्धको कार्य हुन्छ। भाइ बहिनीहरू, कुनै वस्तुलाई तानेर वा घचेडेर गतिमा लैजाँदा त्यसमा घर्षण विरुद्धको कार्य हुन्छ। र तपाईहरुले आफ्नो किताबको जुन पेज नम्बर 41 क्रियाकलाप 3 मा दिएको जुन एक्जाम्पल पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ के छ त भाइ बहिनीहरू, एउटा कमानी तराजु छ। कमानी तराजुलाई चाहिँ एउटा काठको टुक्रामा बाँधिएको छ र पहिला एउटा चिल्लो सतहमा त्यसलाई चाहिँ तानेर हेर्ने, कमानी तराजुले कति देखाउँछ त, कति केजी चाहिँ त्यहाँनिर बल लगाएको देखाउँछ, त्यो हिसाब गर्ने, त्यो नोट गर्ने, कति केजी बल लगायो र त्यसपछि कति दूरी हामीले पार गरायौँ त्यो पनि नोट गर्ने। त्यसपछि जुन हाम्रो सतह छ, चिल्लो सतह छ, त्यसलाई अलिकति खस्रो सतहमा फेरि त्यही वस्तुलाई तान्ने र अलिक खस्रो सतहमा तान्दाखेरि कमानी तराजुले कति केजी चाहिँ त्यहाँ बल लगाएको देखाउँछ, कति केजी देखाउँछ र त्यो वस्तुलाई चाहिँ कति मिटरसम्म हामीले दूरी पार गराउँछौँ त, त्यो दूरी पार चाहिँ जुन गराइन्छ त्यो चाहिँ पहिलाकै बराबर गराउने र त्यसपछि हामीले भाइ बहिनीहरू कति बल लाग्यो त, घर्षण विरुद्धको बल कति लाग्यो, कार्य कति भयो, त्यो कुरा हिसाब गर्न सक्छौँ। र हामीले भाइ बहिनीहरू सूत्र अनुसार W बराबर F into D गर्नुपर्ने हुन्छ र D भनेको डिस्टेन्स, कति दूरी पार गराउनु भयो त्यो नोट गर्नुहोस् र F भनेको फोर्स हो। फोर्स F बराबर के हुन्छ त, M into A हुन्छ। अथवा तपाईहरुले यो A को ठाउँमा G को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर राखेर हेर्नुहोस् है त भाइ बहिनीहरू। त्यसै गरी अब म तपाईहरुलाई गुरुत्व बल विरुद्धको कार्य, वर्क डन अगेन्स्ट ग्राभिटीको बारेमा जानकारी गराउन गइरहेको छु। भाइ बहिनीहरू, वस्तुलाई माथि उठाउँदा त्यसमा गुरुत्व बलले तलतिर तानिरहेको हुन्छ। त्यसैले जमिनबाट वस्तुलाई माथि उठाउँदा गुरुत्व बल विरुद्धको कार्य हुन्छ। भाइ बहिनीहरू, पृथ्वीको जुन केन्द्रले आफ्नो वरिपरि भएका ससाना वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गरिराखेको हुन्छ, तानिराखेको हुन्छ र पृथ्वीले आफ्नो केन्द्रतिर आफ्ना वरिपरि रहेका वस्तुहरूलाई तान्ने बल नै ग्राभिटी हो, गुरुत्व बल हो। तर हामीले यसको विरुद्धमा कार्य गर्यौँ भने यो नै गुरुत्व बल विरुद्धको कार्य हो। पृथ्वीले त हरेक वस्तुलाई आफ्नो केन्द्रतिर तानिराखेको हुन्छ, तर हामीले चाहिँ केन्द्रतिर होइन, माथितिर, पृथ्वीको जुन केन्द्रभन्दा विपरीत दिशातिर चाहिँ कुनै वस्तुलाई फाल्यौँ, हुत्यायौँ भने त्यस वस्तुमा उत्पन्न हुने कार्य नै गुरुत्व बल विरुद्धको कार्य हो। त्यसरी गरिने कार्य नै गुरुत्व बल विरुद्धको कार्य, वर्क डन अगेन्स्ट ग्राभिटी हो। र यसरी भाइ बहिनीहरू, वस्तुलाई माथि उठाउँदा त्यसमा गुरुत्व बलले तलतिर तानिरहेको हुन्छ, तर हामीले के गर्छौँ त, माथि उठाइराखेका हुन्छौँ। यदि गुरुत्व बलले तलतिर तानेको हुन्छ, तर हामीले माथि उठाउनु भनेकै गुरुत्व बल विरुद्धको काम गर्नु हो र त्यसैले जमिनबाट वस्तुलाई माथि उठाउँदा गुरुत्व बल विरुद्धको कार्य हुन्छ है त। कुनै वस्तुलाई तान्दा वा घचेड्दा चाहिँ के हुने रहेछ त? तान्दा वा घचेड्दा चाहिँ कुन कार्य हुन्छ त भाइ बहिनीहरू?
तान्दा वा घचेड्दा चाहिँ वस्तुमा घर्षण बल विरुद्धको कार्य हुने रहेछ। तर कुनै वस्तुलाई माथि उठाउँदा, आकाशतिर जुन हामी लैजाने भन्छौँ, माथि उठाउँदा, माथि फाल्दा हुने कार्य चाहिँ गुरुत्व बल विरुद्धको कार्य, वर्क डन अगेन्स्ट ग्राभिटी हो। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई शक्तिको रूपान्तरण, ट्रान्सफर्मेसन अफ एनर्जीको बारेमा जानकारी गराउन गइरहेको छु। भाइ बहिनीहरू, शक्तिको विनाश हुँदैन, न त यसको निर्माण गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ। Energy neither be created nor be destroyed, but it can change from one form to another form. भाइ बहिनीहरू, फेरि सुन्नुहोस् त, शक्तिको विनाश पनि हुँदैन, न त त्यसको निर्माणै गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ। यो शक्ति रूपान्तरणको सिद्धान्त तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसलाई शक्ति संरक्षणको सिद्धान्त, law of conservation of energy पनि भनिन्छ। भाइ बहिनीहरू, शक्ति संरक्षणको सिद्धान्त, law of conservation of energy भनेको के हो त? यो भनेकै शक्तिको विनाश हुँदैन, न त त्यसको निर्माणै गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा के गर्न सकिन्छ त? बदल्न सकिन्छ। Energy neither be created nor be destroyed, but it can change from one form to another form is known as the law of conservation of energy. दैनिक जीवनमा हामीलाई विभिन्न रूपमा शक्तिको आवश्यकता पर्छ। त्यसैले हामी आफूलाई उपलब्ध भएको शक्तिलाई रूपान्तरण गरी चाहिएको रूपमा बदल्ने गर्दछौँ, किनभने कुनै उपकरणको सहायताले एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्न सकिन्छ। भाइ बहिनीहरू, यहाँ म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु र त्यसबाट पनि तपाईँहरूले यो बारेमा अझ प्रष्ट कुरा बुझ्नुहुनेछ। एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई नै शक्तिको रूपान्तरण, ट्रान्सफर्मेसन अफ एनर्जी भनिन्छ। सुन्नुहोस् त, एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई शक्तिको रूपान्तरण, transformation of energy, the process of changing the one state of energy into another is known as the transformation of energy. One form of energy into another form, होइन, एउटा फर्मको एनर्जीलाई चाहिँ अर्को फर्ममा चेन्ज गर्ने, ट्रान्सफर गर्ने जुन प्रोसेसलाई नै ट्रान्सफर्मेसन अफ एनर्जी भनिन्छ। सोलर प्यानलले सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि सौर्य शक्तिमा जुन ताप शक्ति र प्रकाश शक्ति हुन्छ, होइन त? सूर्यबाट हामीले ताप शक्ति पाइराखेको हुन्छौँ, त्यसबाट प्रकाश शक्ति पनि आइराखेको हुन्छ। र जुन सोलर प्यानल छ, तपाईँहरूले देख्नुभएकै होला, घर घरमा सोलर प्यानल राखेको हुन्छ, जुन प्यानलमा चाहिँ फोटोसेलहरू हुन्छन् र त्यसले के गर्छ त? यो सोलर एनर्जीलाई, सौर्य शक्तिलाई चाहिँ ट्र्याप गरेर त्यसलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। अनि जुन विद्युत शक्ति चाहिँ ब्याट्रीमा हामीले त्यसलाई स्टोर गर्छौँ हो र स्टोर गरेर राख्छौँ र त्यसबाट फेरि तारहरू जोडेर चाहिँ हामीले बत्ती बाल्ने, हिटर चलाउने, होइन, त्यसै गरेर टिभी हेर्ने, रेडियो बजाउने, अरू कामको लागि पनि त्यसलाई उपयोग गर्न सक्छौँ। र यसरी सूर्यबाट आएको सौर्य शक्ति, ताप शक्ति, प्रकाश शक्ति विद्युत शक्तिमा परिवर्तन गर्ने रहेछ सोलर प्यानलले। र विद्युत शक्तिमा परिवर्तन गरिसकेपछि त्यसलाई हामीले फेरि बल्ब बाल्न प्रयोग गऱ्यौँ भने प्रकाश शक्तिमा परिवर्तन हुन्छ। हिटर चलायौँ भने ताप तथा प्रकाश शक्तिमा परिवर्तन हुने रहेछ। त्यसपछि हामीले फ्यान चलायौँ भने, त्यो जुन स्टोर गरेर फ्यान चलायौँ भने गति शक्तिमा परिवर्तन हुन्छ। टिभी चलायौँ भने साउन्ड शक्ति, होइन, त्यसै गरी त्यहाँबाट प्रकाश पनि निक्लिन्छ, प्रकाश शक्ति। यसरी यी उदाहरणहरूबाट तपाईँहरूले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, शक्ति भनेको त विनाश नहुने रहेछ, तर के हुने रहेछ त? एक रूपको शक्ति चाहिँ अर्को रूपमा परिवर्तन हुने रहेछ। जसरी सोलरबाट, सनबाट आएको जुन सौर्य शक्ति छ, सौर्य शक्ति त्यो शक्ति चाहिँ केमा परिवर्तन भयो त? विद्युत शक्तिमा भयो। विद्युत शक्तिपछि फेरि ताप शक्ति, प्रकाश शक्तिमा, साउन्ड शक्ति हैन, ध्वनि शक्ति पनि भन्छौँ। त्यसरी चाहिँ हामी परिवर्तन गर्न सक्ने रहेछौँ। र विद्युत शक्तिलाई हिटर, चिम आदिले ताप र प्रकाश शक्तिमा रूपान्तरण गर्छ। त्यसै गरी टर्च लाइटमा राखिएको ब्याट्रीले रासायनिक शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ। भाइ बहिनीहरू, र यसरी शक्ति चाहिँ के हुने रहेछ त? शक्ति न त विनाशै हुन्छ, न त त्यसलाई बनाउन नै सकिन्छ। तर के चाहिँ गर्न सकिने रहेछ भने एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण चाहिँ गर्न सकिने रहेछ र यसलाई नै हामी ट्रान्सफर्मेसन अफ एनर्जी पनि भन्छौँ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा नै छ, हामीले जुन जलविद्युत भन्नाले तपाईहरूले बुझ्नु पर्यो कि जलबाट चाहिँ निकालिने विद्युत, पानीबाट निकालिने विद्युतलाई हामी जलविद्युत भन्छौँ। र जलविद्युत पानीको प्रयोग गरेर ठुल्ठुलो टर्बाइनहरू घुमाइन्छ हैन। पानीको प्रयोग गरेर चाहिँ के गरिन्छ त? टर्बाइनहरू घुमाइन्छ। र टर्बाइनहरूमा चाहिँ के जोडेको हुन्छ? टर्बाइनहरूमा भाइ बहिनीहरू ठुल्ठुलो डाइनामोहरू चाहिँ त्यहाँनिर जोडिएको हुन्छ। र पानीको प्रयोग गरिसकेपछि टर्बाइनहरू घुम्छ। घुम्नु भनेको कुन शक्ति हो त? यसरी घुम्नु, ती पङ्खाहरू चाहिँ ठुल्ठुला टर्बाइनहरू घुम्छ र त्यो घुम्नु भनेको कुन शक्ति हो त भाइ बहिनीहरू? कुन शक्ति हुन्छ? काइनेटिक हो कि पोटेन्सियल हो? हो, ठिक भन्नुभयो, काइनेटिक शक्ति त्यहाँनिर उत्पन्न हुन्छ। पङ्खाहरू घुम्छ र घुमिसकेपछि जुन डाइनामोमा एक खालको के निक्लिन्छ त? विद्युत शक्ति उत्पन्न हुन्छ। विद्युत शक्ति उत्पन्न भइसकेपछि त्यो विद्युत शक्ति चाहिँ जुन तारबाट हाम्रो अब बिजुलीको पोल हुँदै घर घरमा ल्याइएको हुन्छ, त्यस्तै गरी उद्योग धन्दा कल कारखानाहरूमा पनि पुर्याइएको हुन्छ। र त्यहाँबाट आएको विद्युत शक्तिलाई हामीले यदि बल्बमा जोड्यौँ भने केमा निक्लिन्छ त? बल्बमा जोड्यौँ भने त्यसबाट प्रकाश शक्ति आउँछ। हिटर चलायौँ भने ताप शक्ति तथा प्रकाश शक्ति आउँछ। त्यसै गरी फ्यान चलायौँ भने हामीले फेरि गति शक्ति उत्पन्न हुन्छ। यसरी हेर्नुहोस् त, हाम्रो जुन खोलाको बगिरहेको पानी गति शक्ति, जुन पङ्खाहरू घुमायौँ त्यहाँ पनि गति शक्ति नै निक्ल्यो र त्यो हुँदै विद्युत शक्ति, विद्युत शक्तिबाट आएर हाम्रो फेरि प्रकाश शक्ति, ताप शक्तिमा यसरी रूपान्तरण भइराखेको हुन्छ। त्यसैले भाइ बहिनीहरू, शक्ति चाहिँ के हुने रहेछ त? एउटा रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने रहेछ। शक्तिको रूप बदलिने रहेछ, तर शक्तिलाई बनाउन र निर्माण गर्न चाहिँ नसकिने रहेछ। सूर्यबाट आइरहेको प्रकाश शक्तिले बिरुवाहरूले चाहिँ खाना बनाउँछन्, होइन त भाइ बहिनीहरू? त्यसै गरी हेर्नुहोस् त, सौर्य शक्ति, ताप शक्ति तथा प्रकाश शक्ति चाहिँ केमा रूपान्तरण भयो त? जुन खानेकुरामा गएर चाहिँ रूपान्तरण भयो। बिरुवाले खाना बनाउँछन्, त्यो स्टार्चको रूपमा चाहिँ सञ्चित भएर रहन्छ, स्टार्चको रूपमा सञ्चित भएर रहन्छ र खानेकुराहरूको रूपमा बिरुवाको जुन फलफुलको रूपमा, फलको रूपमा सञ्चित भएर रहन्छ। यसरी सञ्चित भएर रहनु भनेको कुन एनर्जी हो त? यो भनेको एक खालको केमिकल, रासायनिक एनर्जीको रूपमा सञ्चित भएर रहन्छ। अनि त्यही खानेकुरा हामीले खाएर हामीले शक्ति प्राप्त गर्छौँ, मस्कुलर एनर्जी प्राप्त गर्दछौँ। अनि हामीले फेरि अन्य विभिन्न कामहरू गरेर हामीमा भएको मस्कुलर एनर्जी चाहिँ काम अनुसार हामीले विभिन्न एनर्जीमा फेरि परिवर्तन गर्छौँ। र यसरी भाइ बहिनीहरू, शक्ति भनेको के रहेछ त भन्दाखेरि शक्ति एक रूपबाट अर्को रूपमा रूपान्तरण चाहिँ हुने रहेछ, ट्रान्सफर्मेसन चाहिँ हुने रहेछ, तर बनाउन र निर्माण गर्न चाहिँ नसकिने रहेछ। यो चाहिँ कन्जर्भ भएर एकै ठाउँमा नरहिकन विभिन्न रूपमा परिवर्तन हुने तर नाश नभइकन सञ्चित भएर रहेको हुन्छ। यसैलाई नै law of conservation of energy भनिन्छ। फेरि सुन्नुहोस् है त, शक्तिको विनाश हुँदैन, न त त्यसको निर्माण गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ। यसलाई शक्ति संरक्षणको सिद्धान्त, law of conservation of energy भनिने रहेछ। र भाइ बहिनीहरू, एक रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई चाहिँ ट्रान्सफर्मेसन अफ एनर्जी भनिन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई सामर्थ्य अर्थात् पावरको बारेमा जानकारी गराउनेछु। हामीले विभिन्न उपकरणले एक प्रकारको शक्तिलाई अन्य शक्तिमा रूपान्तरित गर्दछ भन्ने कुरा त थाहा पायौँ। शक्ति रूपान्तरण गर्ने दरलाई पावर भनिन्छ। The rate of change of work अथवा rate of change of work done is known as the power. अब भाइ बहिनीहरू, वर्क डन कुनै पनि कार्य मान्छेले अथवा कुनै सामानले गरिरहेको हुन्छ, बल लगाइरहेको हुन्छ र बल लगाएको दिशामा वस्तुलाई दूरी पार गराइरहेको हुन्छ, तर त्यहाँनिर समयको कुनै सन्दर्भ आएको छैन भने त्यो कार्य मात्र भयो। तर कति समयमा कति कार्य गर्यो त भन्ने कुरा चाहिँ सामर्थ्यसँग सम्बन्धित छ है त। समयसँग सम्बन्धित रहेर गरिने कार्य नै के हो त भाइ बहिनीहरू? पावर हो, सामर्थ्य हो। सबै उपकरणले एकै प्रकारको शक्ति रूपान्तरण गर्न सक्दैनन्। शक्तिको रूपान्तरण गर्नु नै कार्य हो। कुनैले छिटो र कुनैले ढिलो गर्छन्। त्यसैले कुनै पनि यन्त्रको कार्य गर्ने दरलाई त्यसको सामर्थ्य भनिन्छ। कतिको छिटो अथवा कतिको ढिलो काम गर्छ र कति काम गर्छ भन्ने कुरा नै सामर्थ्य हो भाइ बहिनीहरू। त्यसैले सामर्थ्य पावर पी बराबर गरेको कार्य वर्क डन डब्लु अपन लागेको समय टाइम टी, अर्थात् P equals to W by T सूत्र प्रयोग गरी हामी कुनै पनि उपकरणको अथवा गरेको कार्यको सामर्थ्य निकाल्न सक्छौँ। यहाँ कार्यको एकाइ जुल र समयको एकाइ सेकेन्ड भएकाले सामर्थ्यको एकाइ जुल प्रति सेकेन्ड वा वाट हुन्छ। सामर्थ्यको एकाइ जुल प्रति सेकेन्ड वा वाट हुन्छ। कुनै यन्त्रले एक सेकेन्डमा 1 जुल कार्य गर्छ भने त्यसको सामर्थ्यलाई के भनिन्छ त? 1 वाट मानिन्छ। भाइ बहिनीहरू, कुनै यन्त्रले एक सेकेन्डमा 1 जुल कार्य गर्छ भने त्यसको सामर्थ्य नै के हो त? 1 वाट अथवा 1 वाट मानिन्छ। इन्जिनहरूको सामर्थ्यलाई जस्तै भाइ बहिनीहरू हर्स पावरमा पनि नाप्ने चलन छ, जसलाई हामी अश्व शक्ति अथवा हर्स पावरमा पनि नाप्न सक्छौँ इन्जिनहरूको सामर्थ्यलाई। जस्तै यहाँ एउटा सम्बन्ध रिलेसन तपाईँहरूले थाहा पाउनुपर्छ। 1000 वाट बराबर 1 किलोवाट हुन्छ र 1000 किलोवाट बराबर 1 मेगावाट हुन्छ र 746 वाट बराबर 1 अश्व शक्ति अथवा हर्स पावर हुन्छ है त। 1 horse power 1 HP equals to 746 watt हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्छ। ल त भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिनै लागेको छ र तपाईँहरूले कार्य र शक्तिको बारेमा त प्रष्ट हुनुभयो होला भन्ने मैले आशा गरेको छु र यो बारेमा तपाईँहरूले आफ्नो किताबबाट, आफ्नो बुकबाट पनि थप अध्ययन गर्नुहुने नै छ भन्दै भाइ बहिनीहरू, अर्को हप्ता पुनः म अर्को पाठका साथ तपाईँहरूको रेडियो सेट सामु उपस्थित हुने नै छु र आजलाई हाम्रो निर्धारित समय पनि सकिसकेको छ भन्दै कार्यक्रमबाट बिदा लिन्छु। हस्त, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।